टीकापुरमा होटल म्यानेजमेन्टका लागि तालिम केन्द्र सञ्चालनमा आएको छ। कैलाली जिल्लाको टीकापुर नगरपालिकामा होटल म्यानेजमेन्ट सिक्न चाहने युवाहरूका लागि होटल म्यानेजमेन्ट तालिम केन्द्र सञ्चालनमा आएको हो। शुक्रबार टीकापुरमा एक कार्यक्रमका बीच स्मार्ट एकाडेमी नामक तालिम केन्द्रको उद्घाटन भएको हो। तालिम केन्द्रका प्रबन्ध निर्देशक प्रकाश छेडालको सभाध्यक्षतामा सुरु भएको उक्त कार्यक्रममा टीकापुर नगरपालिकाका कार्यवाहक नगर प्रमुख लालवीर चौधरी प्रमुख अतिथि रहनु भएको थियो। प्रमुख अतिथि लालवीर चौधरीले सिप विकासका लागि निजी क्षेत्रले यस्ता काम गरेमा आफू पनि स्थानीय सरकारको नाताले स्थानीय स्तरमा निजी स्रोतले गरेका कामहरूसँग सहकार्य गर्न सहमत रहेको बताउनुभयो। स्मार्ट एकाडेमीका प्रबन्ध निर्देशक प्रकाश छेडालले कार्यक्रममा बोल्दै युवाहरूलाई सकेसम्म विदेश नजान र जानै पर्ने भए पनि सिप सिकेर जान समेत सुझाव दिनुभयो। प्रबन्ध निर्देशक छेडालले आफ्नो तालिम केन्द्रबाट सिप सिकाएर केही नागरिकहरूलाई नेपालमै रोजगार दिन सकिने र यदि विदेश गए पनि मासिक 4-5 लाख आम्दानी गर्न सक्ने गरी दक्ष जनशक्ति उत्पादन गर्ने दावी समेत गर्नुभयो। प्रबन्ध निर्देशक छेडालका अनुसार टीकापुर नगरपालिकामा रहेको उक्त तालिम केन्द्रबाट तालिम सिकेर 6 महिनाका लागि वैदेशिक 5 तारे होटलमा ओजिटिभ गर्न पठाइने समेत बताउनुभयो। टीकापुरको पुरानो ग्लोबल ब्याङ्कको घरमा रहेको उक्त एकाडेमीको आफ्नै कार्यालयमा भएको कार्यक्रममा वीरेन्द्र विद्या मन्दिर क्याम्पसका क्याम्पस प्रमुख हर्कबहादुर भण्डारी, समाजसेवी खगेन्द्र धमाला लगायतले शुभकामना मन्तव्य राख्नुभएको थियो। उक्त कार्यक्रमको सञ्चालन माया पाण्डेले गर्नुभएको थियो।